म्याथमेटिक्स नेपाल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज नेक्स्ट क्वेसन लिएर आएका छौँ। यसमा चाहिँ क्वेसन नम्बर 4 डिफाइन कोरिलेसन भन्ने छ र तल यो हामीलाई डेटा दिएको छ, त्यहाँबाट चाहिँ हामीले Karl Pearson's coefficient of correlation and interpret the result भन्ने काम चाहिँ हाम्रो रहेको छ। सबभन्दा सुरुमा हामी डेफिनेसनतिर लागौँ। डेफिनेसनमा चाहिँ हाम्रो के छ त भन्दाखेरि a statistical measure that describes the extent to which two variables are related. दुईटा भेरिएबलहरू चाहिँ कतिको रिलेटेड छ एकअर्कामा भन्ने कुरा चाहिँ हामीले कोरिलेसनबाट थाहा पाउन सक्छौँ। It indicates how changes in one variable are associated with changes in another. भनेको एउटामा चेन्ज हुँदाखेरि अर्को भेरिएबलमा कतिले चेन्ज हुन्छ या कसरी चेन्ज हुन्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ कोरिलेसनले दिन्छ। ल, हामीलाई क्वेसन यहाँ रहेको छ। यहाँ माथि म्याथको स्कोरहरू दिएको छ, तल चाहिँ बेसिक स्ट्याटिस्टिक्सको स्कोरहरू दिएको छ। यसलाई हामीले चाहिँ माथिकोलाई एक्स र तलकोलाई वाई भनेर यसलाई चाहिँ काम गरौँ। सो एक्स र वाई म यहाँ लेख्दै जान्छु। 55, 70, 40, 30, 90, 80, 60, 80, 90, 80। यो एक्स को भ्यालुजहरू भयो। त्यस्तै तरिकाले हामी वाई को भ्यालुजहरू लेखौँ। 65, 40, 30, 50, 60, 70, 50, 50, 60, 70। र यो एक्स र वाई को भ्यालुजहरू आइसकेपछि सबभन्दा सुरुमा हामी के गर्छौँ भनेर भन्दाखेरि समेसन एक्स निकाल्ने। यो एक्समा भएको भ्यालुजहरू सम्पूर्णलाई हामीले जोड्दाखेरि चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 675। त्यस्तै वाइमा भएको सम्पूर्ण भ्यालुजहरूलाई जोडौँ। वाइमा भएको सम्पूर्ण भ्यालुजहरूलाई चाहिँ हामीले जोड्ने हो भने यो 70 सम्मको जोड्दाखेरि चाहिँ हामीले 545 यो पाउँछौँ। अब हामी एक्स स्क्वायर निकालौँ। एक्स स्क्वायर भनेको चाहिँ यो 55 को स्क्वायर गर्दै यहाँ लेख्ने हैन। जस्तो हामीले 55 को स्क्वायर गऱ्यौँ भने कति आउँछ त? 55 को स्क्वायर, 55 को स्क्वायर भनेको 2025, 2025, 55 को स्क्वायर गर्दा यो आउने रहेछ। त्यही तरिकाले सम्पूर्ण तल तल गर्दै जाने। 303025 है। सो नेक्स्ट हाम्रो कति हुन्छ? 4900, 40 को स्क्वायर हाम्रो 1600, 30 को स्क्वायर 900, त्यस्तै 8100, त्यस्तै 8 8 जा 6400, 3600, यो आयो 8 8 जा 6400, त्यस्तै 9 9 जा 8100, 8 8 जा 6400 यो भयो। अब यसलाई पनि हामी जोड्छौँ समेसन एक्स स्क्वायर भनेर यो सम्पूर्ण यहाँ आएको भ्यालुजहरूलाई जोड्दाखेरि चाहिँ हाम्रो चाहिँ कति आउँछ भन्दाखेरि 49425 यति आउँछ। अब सिमिलरली हामी वाई स्क्वायर पनि निकाल्छौँ। वाई स्क्वायर भनेको चाहिँ यो 65 को स्क्वायर सुरुमा हेरौँ त एकचोटि। सो 65 को स्क्वायर गर्दाखेरि चाहिँ हाम्रो 4225 आउने रहेछ, 4225। अब यसै गरी सम्पूर्णको स्क्वायर गर्दै जाने। 4 4 जा 1600, 3 3 जा 900, 2500, 6 6 जा 3600, अर्को 4900, 5 5 जा 2500, 2500, 3600, 4 9 9 जा 7 7 जा 4900। यसलाई पनि अब सबै हामीले जोड्ने। वाई स्क्वायरको सम, वाई स्क्वायरको सम चाहिँ हाम्रो कति आउने रहेछ भन्दा 31225, 31225 यो आयो।
अब हामी x into y निकाल्छौँ। x into y भनेको चाहिँ यो हामीले फर्स्टमा गर्दाखेरि 55 र 65 मल्टिप्लाई गर्नु पऱ्यो। सो 55 इन्टु 65 भनेको चाहिँ फर्स्टको चाहिँ हाम्रो 3575 आउने रहेछ, 3575। अब सेकेन्डको 700को 28 भएन, यो 2800। अर्को चाहिँ 4 तिया 1200, 1200, 5 तिया 1500, 9 6 5400, 8 7 5600, 6 5 30 भनेपछि 3000 भयो, 30 दुईवटा जिरो, 8 5 40, दुईवटा जिरो, 9 6 54, दुईवटा जिरो, 8 7 56, दुईवटा जिरो। अब यसलाई पनि जोडिदिने हामीले चाहिँ समेसन xy भनेर यो सम्पूर्ण समेसन xy को भ्यालुजहरू जोड्दाखेरि हाम्रो चाहिँ 38075 आउने रहेछ। नाउ अब हाम्रो चाहिँ कार्ल पियर्सन्स कोरिलेसन कोफिसियन्ट, यसलाई हामीले स्मल r भन्छौँ। यसको चाहिँ फर्मुला चाहिँ n summation x y minus summation x into summation y whole divided by summation n summation x square minus summation x whole square root under n summation y square minus summation y को होल स्क्वायर। यो फर्मुला छ हामीसँग। अब यसलाई भ्यालु राख्दाखेरि समेसन n भनेको चाहिँ हाम्रो यो number of terms, number of item चाहिँ 1 2 3 4 5 6 7 8 9 10, 10वटा रहेको छ। सो यो 10 हुन्छ। 10 टाइम्स समेसन xy हाम्रो आइसकेको छ यहाँ 38075। सो यो चाहिँ 38075 भयो माइनस समेसन x भनेको चाहिँ यहाँ हामीले निकालेको छौँ 675 इन्टु समेसन y भनेको चाहिँ 545 whole divided by root under फेरि 10 समेसन x square भनेको चाहिँ 49425 माइनस अनि समेसन x को होल स्क्वायर भनेको चाहिँ 675 को स्क्वायर। यतापट्टि हाम्रो चाहिँ 10 इन्टु समेसन y भनेपछि y square भनेपछि 31225, 31225 माइनस समेसन y को होल स्क्वायर भनेपछि 545 को होल स्क्वायर, 545 को होल स्क्वायर। अब यसलाई चाहिँ हामीले चाहिँ एकचोटि यो क्यालकुलेटरमा गर्न सक्छौँ। यसलाई क्यालकुलेटरमा एकचोटि गर्दाखेरि चाहिँ के हुन्छ त्यहाँ फ्र्याक्सन बटन थिच्यो हैन, फ्र्याक्सन बटन थिच्यो, फ्र्याक्सन बटन थिचेर 10 इन्टु 38075 minus 675 into 545 divide तल जाने अनि root 10 into 49425 minus 675 को स्क्वायर अनि यसलाई बाहिर निकाल्ने अनि फेरि रुट आउँछ हाम्रो अनि 10 into 31225 minus 545 को स्क्वायर। यसलाई is equals to थिच्दाखेरि चाहिँ हाम्रो 0.5309 यो चाहिँ कोफिसियन्ट कोरिलेसन कोफिसियन्टको एन्सर चाहिँ यो आयो। अब यसको इन्टरप्रिटेसन हामीलाई भनेको छ हैन। इन्टरप्रिटेसन भनेको चाहिँ एकदम सजिलो छ। इन्टरप्रिटेसन भनेको चाहिँ कोरिलेसन कोफिसियन्ट चाहिँ हाम्रो जेनरली -1 देखि +1 सम्म हुन्छ हैन। अनि बिचमा 0 भयो भने चाहिँ नो कोरिलेसन, कोरिलेसनै छैन, there is no relationship भन्ने हुन्छ। -1 भनेको चाहिँ एकदमै नेगेटिभ भयो, +1 भनेको त हाइली पोजिटिभ, यो हाइली नेगेटिभ भयो। अनि जब जब हामी चाहिँ यो 1 को नजिक नजिक जान्छौँ हैन, यो चाहिँ यसमा चाहिँ पोजिटिभ कोरिलेसन हाईतिर जान्छ यो। अनि अब यो 0.5 भनेको त मिडलतिर गयो नि त, त्यो हुनाले जस्ट हामीले के लेख्न सक्छौँ भन्दाखेरि there is positive correlation लेख्न सक्छौँ। There is positive correlation between, किनभने यो हाइली पनि छैन हैन, जस्ट पोजिटिभ आएको हुनाले there is positive, जस्तो अब 0.00 यस्तो आएको भए चाहिँ फेरि लेस पोजिटिभ कोरिलेसन लेख्न पनि सकिन्थ्यो हामीले। यो चाहिँ बिचको आएको हुनाले there is positive correlation between हाम्रो एक्स र वाइलाई हामीले चाहिँ यो क्वेसनमा चाहिँ एक्स र वाइ के थियो भन्दाखेरि म्याथ र बेसिक स्ट्याटिस्टिक्स, there is म्याथलाई चाहिँ हामीले एक्स मानेको छौँ, बेसिक स्ट्याटिस्टिक्सलाई चाहिँ वाइ मानेको छौँ भनेपछि there is positive correlation between maths and basic stat scores भनेर भनौँ न हैन। सो यहाँसम्म भयो यसको चाहिँ। सो नेक्स्ट भिडियो लिएर आउनेछु। Thank you so much.